स्थानमा छु जहाँका यहाँका गाउँलेहरूले चाहिँ सबै वडाभरि नै श्रमदानबाटै पुरै ग्राभेल हालेको थियो। तर अहिले त्यही स्थानमा अहिले एकजना मान्छे श्रमदान गर्न निस्किनु पर्यो भने श्रमको दाम तिर्नु पर्ने हुन्छ, त्यस्तो ठाउँमा आइपुग्यो। तर पनि यहाँका केही युवाहरूले अहिले श्रमदानबाट चाहिँ बाटोमा खाल्टाखुल्टीहरूलाई पुर्ने काम गरिरहेको छ। पक्कै पनि एकदम सराहनीय काम छ। हामी सबैले यसलाई सपोर्ट गर्नुपर्छ। यो यति गैँडाटारको स्थित यो चाँदे खोलामा छु म यतिखेर। यहाँ गैँडाटारका केही युवा एउटा समूह छ, त्यो समूहले चाहिँ खाल्टाखुल्टीहरूलाई श्रमदान मार्फत पुर्ने काम गरिरहेको छ। यसभन्दा अगाडि यस गाउँमा चाहिँ यस्तो एउटा इतिहास छ जहाँ सबै गाउँका बाटोहरू चाहिँ श्रमदानबाटै ग्राभेलिङ गरेर बाटोहरू बनाएका थिए। तर अहिले त्यही गाउँका मान्छेहरू घरबाट निस्कन चाहँदैनन्, बिना श्रम बिना पैसा दिन चाहँदैन। तर केही युवाहरू यो अभियान आएका छन्, युवाहरूलाई सफलताको कामना गर्दै पक्कै पनि सबैले सपोर्ट गरिदिन म अनुरोध पनि गर्न चाहन्छु।
हामी यस्तो गाउँको मान्छे हौँ जहाँ गाउँभरिका सबै सामाजिक कामहरू श्रमदान गरेकै भरमा सम्पन्न गर्ने गरेको इतिहास जीवित नै छ। तर त्यही गाउँ आज एक घण्टा मात्र फ्रीमा अर्थात् श्रमदान गर्नुपर्दा एकजना मान्छे पनि पाउन छाडिसकेको छ। त्यो इतिहासलाई जीवित नै राख्ने गरी फेरि गैँडाटारका एक युवाको समूह श्रमदानमा जुटेका छन्। रौतहटको चन्द्रपुर नगरपालिकाको वडा नम्बर 3 गैँडाटारका एक युवाहरूको समूहले समृद्ध गैँडा निर्माण अभियान सञ्चालनमा ल्याएको छ। सोही अभियान अन्तर्गत ती युवाहरूले बुधबार र बिहिबार दुई दिन सडकका खाल्टाहरूमा ग्राभेलिङ गरेको छ। बुधबार चन्द्रपुर नगरपालिकाको वडा नम्बर 3 गैँडाटारको पूर्व टोल गुम्बा क्षेत्रको कालेपत्रे सडकमा भएका खाल्टा खुल्टीहरूले आवत जावत गर्ने विभिन्न सवारी साधनहरूलाई असहज भई दुर्घटनाको जोखिमलाई मध्यनजर गरी सहज यात्राका लागि आफूहरूले ग्राभेल बिछ्याएको समृद्ध गैँडा निर्माणका एक अभियन्ता अम्बर भण्डारीले बताउनुभयो। बुधबार कर्मध्वज लामाको शालिगदेखि बमबहादुर वाइबाको घरसम्म र बिहिबार पुरानो टोल स्थित फुटबल चौर किनार दोङ टोल, पुरानो टोल नमुना डाँडा तल चाँदे पुल माथि भएका खाल्टाहरूमा ग्राभेल बिछ्याएको बताएका छन्। त्यसै गरी 2082 साल साउन 31 गते शनिबार गुम्बा परिसर र कर्मध्वज लामा शालिग क्षेत्रमा सरसफाई कार्यक्रमको आयोजना गरेको समेत उनीहरूले बताएका छन्। समृद्धि गैँडा निर्माण अभियानमा आबद्ध हुन ती युवाहरूले सबैमा अपिल समेत गरेका छन्। गैँडाटारमा सरकारी बजेटले मात्रै विकासका पूर्जाहरूमा निर्माण गर्न सकिन्छ भन्ने सोचलाई बदल्न समृद्धि गैँडा निर्माण अभियानकै रूपमा आफूहरू एकताबद्ध भई अभियान नै सञ्चालन गरेको सोही अभियानका एक सदस्य दिपेन्द्र नेउपानेले बताउनुभयो। एकता र श्रमले पनि मुलुकलाई समृद्ध बनाउने आधार निर्माण गर्न सकिन्छ, उदाहरणको रूपमा आफूहरू प्रस्तुत हुने उनीहरूको दावी रहेको छ। पछिल्लो समय गैँडाटारमा श्रमदानप्रति वितृष्णा बढिरहेको बेला गैँडाटारका ती युवा समूहले श्रमदानप्रतिको सक्रियता उदाहरणीय बन्दै गएको छ।